पूर्व राजा ज्ञानेन्द्र शाह करिब एक महिनाको पोखरा बसाइपछि आइतबार काठमाडौँ फर्कँदैछन्। माघ 27 गते पोखरा पुगेका उनले पोखरा र आसपासका शक्तिपीठहरूमा समय बिताएर आज दिउँसो 2 बजे काठमाडौँ फर्किने तयारी गरेका हुन्। उनी फर्किने भएपछि राजावादी दल तथा व्यक्तिहरूले उनको स्वागत स्वरूप शक्ति प्रदर्शनको तयारी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, कमल थापा नेतृत्वको राप्रपा नेपाल, अनिल बस्नेत नेतृत्वको शिवसेना नेपाल, दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियान, प्रसाई समर्थित नागरिक प्रतिरक्षा बल पीडीएफ, राष्ट्र शक्ति नेपाल, नेवा एकता तथा नागरिक समाज लगायत पनि पूर्व राजा शाहको स्वागतमा सडकमा उत्रिने तयारीमा छन्। राजतन्त्रको पक्षमा वकालत गर्ने यी दल तथा सङ्घ संस्थाहरूको पछिल्लो गतिविधि निहाल्दा आजको स्वागत कार्यक्रम भव्य हुने देखिएको छ। राजावादीहरूको उग्र रूप पनि देखिन सकिने भएपछि यसले सुरक्षा चुनौती पनि बढाएको छ। सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै सुरक्षा निकायले सुरक्षा प्रबन्ध कडा पारेको छ। आज चारवटै सुरक्षा निकायहरूलाई हाई अलर्टमा राखिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरू सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै फिल्डमा खटिनेछन्। भिड अनियन्त्रित हुन नदिन र अवाञ्छित क्रियाकलाप रोक्न उपत्यका प्रहरी कार्यालयले आजका लागि 1134 जना प्रहरी फिल्डमा खटाउने भएको छ। त्यस्तै सम्भावित ट्राफिक जामको व्यवस्थापनका लागि उपत्यका ट्राफिक प्रहरीको तर्फबाट विमानस्थलदेखि निर्मल निवाससम्मको रुटमा 400 ट्राफिक प्रहरी खटाउने भएको छ। तिनकुने, सिनामङ्गल, विमानस्थल, गौशाला, चाबहिल, महाराजगञ्ज तथा निर्मल निवास क्षेत्रमा गरी 400 बढी ट्राफिक प्रहरी खटिने भएका हुन्। आज सवारी साधनलाई आवत जावतमा कठिनाई भए तिनकुने, महाराजगञ्ज तथा बस पार्क क्षेत्रबाट सवारी डाइभर्ट गरिने ट्राफिक प्रहरीको तयारी छ। राप्रपाबाट पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको चाँजो पाँजो सांसद ज्ञानेन्द्र शाहीले मिलाएका छन्। उनका अनुसार काभ्रे, भक्तपुर, ललितपुर, किर्तिपुर, नागार्जुन तर्फबाट आउनेहरूको र्याली तिनकुनेमा जम्मा हुनेछ। त्यहाँबाट र्याली विमानस्थलतर्फ अगाडि बढ्नेछ। यसैगरी गोकर्णेश्वर, कागेश्वरी, शङ्खरापुर, बुढानीलकण्ठ, तारकेश्वर, धादिङ र नुवाकोट भएर आउनेहरू महाराजगञ्ज, चाबहिल हुँदै गौशाला क्षेत्रमा भेला हुनेछन्। त्यहाँबाट र्याली विमानस्थलतर्फ अगाडि बढ्नेछ। यसैगरी अन्य समूहहरूले जावलाखेल, चापागाउँ, च्यासल, इमाडोल, कृष्ण मन्दिर लगायतका स्थानबाट पनि र्याली निकाल्ने तयारी गरेका छन्। सबै समूह विमानस्थल अगाडिको गेटमा भेला भएर नारा जुलुससहित ज्ञानेन्द्र शाहलाई निर्मल निवाससम्म पुर्याउन जानेछन्।
होइन, हामीले जोड्यौँ, राज संस्था चाहिन्छ, दरबारमा राजालाई राखिन्छ, तस्करहरूलाई लखेटिन्छ, तस्करहरूलाई लखेटिन्छ, तस्करहरूलाई लखेटिन्छ। केपी चोर देश, राज संस्था ल्याइन्छ, हिन्दू अधिराज्य बनाइन्छ। राज संस्था जिन्दाबाद, केपी चोर देश, तस्कर चोरहरू देश।